हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मध्येको एक हो पशुपतिनाथ। काठमाडौँमा रहेको पशुपतिनाथको मन्दिर संसारमा रहेका 275 शिवको पवित्र स्थान मध्येको एक हो। बागमती नदीको किनारामा रहेको यो मन्दिर 240 हेक्टरको जग्गामा फैलिएको छ। शिवजीको पूजा हुने पशुपतिनाथ दर्शनका लागि विभिन्न देशहरूबाट तीर्थालुहरू आउने गर्दछन्। आज हामी पशुपतिनाथ मन्दिरको बारेमा केही रोचक तथ्यका बारेमा जानकारी दिँदैछौँ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रको सूचीमा पर्दछ। सन् 1971मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। पशुपतिनाथको मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ। यहाँका सबै विशेषताहरू प्यागोडा शैलीमा नै रहेको पाइन्छ, जुन अति सुन्दर खुदी काठबाट बनेका छन्। यस मन्दिरको दुई स्तरको छाना सुन र तामाले बनेको छ भने मुख्य चार ढोकाहरू चाँदीका रहेका छन्। साथै मुख्य मन्दिरको गजुर सुनको रहेको छ। पशुपतिनाथ खासमा भगवान शिवको नाम हो। अनेकौं ग्रन्थ र वेदहरूमा शिवजीको नाम पनि अनेकौं उल्लेख गरिएको छ, तर शिवजीको वास्तविक नाम पशुपतिनाथ भएको शिवपुराणमा उल्लेख गरिएको छ। पौराणिक कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरूको हत्या गरेकोले गोत्र हत्याको पापबाट मुक्त हुनका लागि के उपाय गर्नुपर्ला भनेर सोधेका थिए। भगवान शिवको दर्शन गरेपछि मात्रै गोत्र हत्याको पापबाट मुक्त हुन्छ भन्ने कुरा थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालयमा गए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसी रूप धारण गरेर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसीरूपी शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसीरूपी शिव जमिन मुनि धसिएका थिए। यसरी शिवजी जमिनमा धसिएपछि भैँसीरूपी शिवको पुच्छर पाण्डवले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भए भने भैँसीरूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएका थिए। यसरी पाण्डवहरूले पशुरूपी शिवको पुच्छर स्पर्श गरेर गोत्र हत्याको पापबाट मुक्त भएका थिए। यसरी पशुको रूप लिएर प्रकट भएको हुनाले नै भगवान शिवलाई पशुपतिनाथ भनिन थालिएको हो। श्री स्वस्थानीमा उल्लेखित एक अर्को कथाका अनुसार भगवान शिवले मृगको रूप लगेर शेषमान्तक वनमा पार्वतीको साथमा विहार गरेका थिए। यसैले भगवान शिवलाई पशुपतिनाथ भन्न थालियो। अनि के पनि विश्वास गरिन्छ भन्दा हालको पशुपतिनाथको मन्दिरको परिसर बाहिरको वनलाई पहिले शेषमान्तक वन भनिन्थ्यो। नेपालकै सबैभन्दा पुरानो मानिने गोपालराज वंशावलीका अनुसार लिच्छवी राजा सुपुष्पदेवले पशुपतिनाथ मन्दिरको निर्माण गरेका थिए। एक अर्को वंशावलीका अनुसार सुपुष्पदेवले 5 तले पशुपतिनाथ मन्दिरको निर्माण गर्नुभन्दा पहिले त्यस ठाउँमा शिवलिङ्गको आकारको देवालय थियो। समय बित्दै जाँदा यस मन्दिरको मर्मत सम्भारको काम पनि बढ्दै गएको थियो। त्यसैले नै नेपालका मध्यकालीन राजा शिवदेवले पशुपतिनाथको मन्दिरलाई पुनर्निर्माण गरेका थिए। फेरि पछि मल्लकालीन राजाले त्यस मन्दिरमा गजुर लगाइदिएका थिए। पौराणिक कथा अनुसार नेपालमा पर्ने चन्द्रावदन हिमालय पर्वतको गुफामा इच्छापूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थे। यसरी हजारौं वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँ वरिपरिका मानिसहरूले के रहेछ भनी खन्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटेका थिए। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यसैले त्यस स्थानलाई पछि पशुपतिनाथ भनिएको हो भन्ने पनि विश्वास गरिन्छ। पशुपतिनाथ मन्दिरको पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कलिको मूर्ति भनेर पनि चिनिन्छ। नेपालका पुराना मूर्तिहरूमध्येको एक हो। विरूपाक्षलाई भगवान शिवको मानव रूप पनि भनिन्छ। कलिको मूर्ति पूर्ण रूपले बाहिर निस्किएपछि संसारको अन्त्य हुने विभिन्न धर्मग्रन्थहरूमा उल्लेख छ। यो मूर्ति जमिनको सतहबाट बिस्तारै माथि माथि सर्दै आइरहेको बताइने गरेको छ। समयको चक्रसँगै कलियुगपछि सत्ययुगमा यो मूर्ति पूर्ण रूपमा जमिन मुनि पुरिन्छ र फेरि बिस्तारै बिस्तारै माथि सर्दै प्रक्रिया दोहोरिने विश्वास गरिन्छ। 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाई गएको 7.8 रेक्टर स्केलको महाभूकम्पमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक शक्तिका कारण सुरक्षित रहेको देखियो भने मन्दिर परिसर बाहिरका साना मन्दिरहरूमा थोरै क्षति पुगेको थियो। त्यसपछि 2 वर्ष अगाडि पनि महाप्रलयमा श्री केदारनाथ मन्दिर पनि सुरक्षित रहेको थियो। साथीहरू, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईलाई यो मन परेमा यो भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई साथ दिन नभुल्नुहोला।